पानीसँग मुछेर लगाउनु भएको रहेछ।
कुरुक्क यस्तो मजाले खान्छ।
टक्कसँग यो लगाउने हो अब।
Hello, good morning everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि नै भिडियो सुरु गरिरहेको छु, हिजोको टाइममा नै। अनि आज पनि सो बिउ गोड्नु नै जाँदैछु। अनि बिउ चाहिँ हिजो एक गरा थोरै सक्नु बाँकी थियो, रात पऱ्यो, अनि त्यही भएर झऱ्यौँ। अनि अब चाहिँ गएर यो अलिकति गोड्छौँ, अनि तल्लो गएर सुरु गर्छौँ। अनि आएर खानासानाहरू पकाएर खानाहरू खाएर आराम गर्छौँ है त। अनि सो हजुरहरूलाई गाउँघरको यस्तै घरायसी कामहरू गरेको आउनेछ। अनि भिडियो चाहिँ एउटै जस्तो भयो, अलिक फाल्टो खालको ल्याउनु न भन्नुहुन्छ होला सायद। अब गाउँघरको काम एउटै हो, अब एकहोरो काम गरिन्छ अनि त्यो सकिन्छ, अनि फेरि अर्को गरिन्छ, त्यस्तै गरिन्छ। अर्ग्यानिक भिडियो भनेको अब यस्तै आउँछ गाउँघरको। सो हजुरहरूले यस्तै भिडियो भए पनि हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। हजुरहरूको मायाप्रति सधैँभरि आभारी छौँ हामी। अनि म चाहिँ यहाँ माथि निस्किसकिरहेको छु, घुर्नु गइसकिसक्नु भइरहेको छ। अनि आमा चाहिँ त्यहाँनिर तल पिना कुट्नु, कोदोको, कोदो भन्नु तोरीको पिना कुट्नु हुँदैछ। त्यो चाहिँ बिउमा लगायो भने मजाले छिट्टो हुर्किन्छ अरे। अनि आपा र आमा कुट्नु हुँदैछ। अनि म चाहिँ जाँदैछु यहाँनिर आल्चा, अनि त्यसपछि पानी अनि स्ट्यान्ड बोकेर जाँदैछु है। अनि हजुरहरूले आल्चा चाहिँ कति जुनै भिडियोमा पनि भन्दो रहेछ भन्नुहुन्छ होला, के गर्नु है, सिजन छ अहिले, हुइन्जेल देखाउने हो, नभएपछि त कहाँबाट देखाउनु होइन र। हजुरहरूले माया नगरिदिनु होला, एउटै एउटै प्राको भिडियो लियो भनेर। गाउँघरको यस्तै हुन्छ घर यस्तै अर्ग्यानिक भ्लग। सो अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। एकदमै सास वर्ष उकालो हिँड्दा बुढेसकालले छए जस्तै छ, भर्खर 17-18 वर्ष लागिँदैछ अहिले नै बुढेसकालले छोए जस्तै छ है हजुरहरू। ल म चाहिँ यहाँ माथि बिउ गोड्ने ठाउँमा पनि आइसकेको छु। अनि अब चाहिँ गोड्ने रूपमा बिउ गर्छु, आमा नि आउनुहुन्छ एकछिनपछि। बाँकी चाहिँ हाम्रो यति यति मात्र छ यो गरा चाहिँ, तल्लो गरा चाहिँ छ। अब बिउ गोड्नु सुरु गर्छु है त म पनि।
म पनि बिउ गोड्नु सुरु गरिसकिरहेको थिएँ त, पुरै खुट्टा पसारेर गोड्दैछु, एकदमै घाम लागिरहेछ, त्यही भएर खुट्टा पसारेर ड्याममा उति बसेर गोड्दैछु। बुढो छेउतिर हुनुहुन्छ, म भित्रतिर छु। अनि आमा चाहिँ आउनु भएकै छैन, भर्खर सुरु गरेको गोड्नु।
यहाँनिर आपा पनि आइसक्नु भएछ। अनि त्यहाँनिर पर हुनुहुन्छ आपा चाहिँ, त्यहाँनिर लगाउनु हुँदैछ। अनि आमा पनि आइसक्नु भइसकिरहेछ।
राम्रोसँग मुछेर लगाउनु भएको रहेछ।
बिउ सप्रेन रे पिनेर खरानी हानिदिएको छ। फेरि बिउ मटाउँछ कि।
हामीले चाहिँ यो घर चाहिँ सक्नु लागिसकिरहेको छौँ है त। डुइक्का डुइक गोडिँदैछ तिनजनाले। आमा चाहिँ अहिले बिचतिर हुनुहुन्छ अनि बुनु यतापट्टि छेउमा आउनु भइरहेछ। अनि म चाहिँ भित्तादेखि अलिक वरै बिचतिरै आइरहेको छु। उता उता चाहिँ हिजै गोडिसकिरहेको थिएँ मैले, त्यही भएर एकदमै गोडिसक्नु लाग्यौँ। थोरै त्यहाँनिर बाँकी छ अनि गोडेको गोडै नै छौँ हामी चाहिँ। हामी चाहिँ बल्ल बल्ल सकेर यहाँनिर आमाले लगाउनु हुँदैछ। यता यहाँ अलिकति बाँकी थियो, बुनु उता हुनुहुन्छ। आज चाहिँ माथिल्लो घर थोरै थियो, त्यो गोडिसकेर अनि पल्लो छेउदेखि यहाँसम्म ल्यायौँ। अब बाँकी चाहिँ परसम्म छ। अब चाहिँ रात पनि पर्दै आयो। अब चाहिँ हामी घर जान्छौँ अनि गएर खानाहरू पकाउँछु म चाहिँ। आमा यता हुनुहुन्छ, बुनु यतातिर हुनुहुन्छ। अब चाहिँ घर लागिन्छ।
ल, लाग्यो है त घरतिर। यो चाहिँ आपाले यहाँ सोया केलाउनु भएको रहेछ, अनि पर घरसम्म लगिदिनु पर्ने अरे। यताबाट पाइसु। के गर्नु बारेको छ। कस्तो यतापट्टिबाट पाइसु। यहाँनिर बारेको थियो।
यस्तो बारेको छ। अब कताबाट जाऊँ म? म कताबाट जाऊँ?
म चाहिँ यहाँनिर खाना बसाउनु लागिरहेको छु है त। घर आएर पनि एकछिन बस्यो, हात खुट्टा धोयो। अब खाना पकाउनेतर्फतिर लागिन्छ। चाहिँ के अरे सो सिरी चाहिँ यता दाउरा चिर्नु हुँदैछ है, नसकी नसकी। आहा
के भयो?
चिरौँ बल्ल बल्ल भनेर चाहिँ नभन्नु मलाई, म पनि त्यस्तै हो। चिरेको दाउरा बाल्नु चाहिँ मजा हुन्छ है खाना पकाउँदा। ढाड दुख्यो भन्नुहुँदैछ नानाले। नानाको चाहिँ जिउभरि घाउ आयो भन्नुहुँदैछ, चिलाएर भन्नु सबै घाउै घाउ भएर के घाउ आएको नि। आज हस्पिटल चाहिँ जानुभएको अरे, जानु चाहिँ औषधि दिइराखेको अरे दिनु चाहिँ। ए अनुहारमा लाग्छ है,
आएन, म त
ऊ त्यसमा चाहिँ राखेर गरेको हुन्छ नि त। ल मैले नि खाना पनि पकाइसकेँ। आज सब्जी चाहिँ के पकाऊँ के पकाऊँ के पकाऊँ हुँदैछु। अब एकछिनमा के विचार आउँछ त्यही पकाउँछु। आलुको चाना पनि खाँदा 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 वाक्क भइरहेको छ हजुरहरू। दाउरा यति चिरेर नानाले यता आएर बसिरहेको छ नाना हाँस्दै हाँस्दै। ल यता हाम्रो बुढो पनि आउनु भइसकिरहेछ है, आएर हात खुट्टा धुनु भइरहेछ। छोरो यतातिर छ।
छोरो हेर्दैछु म चाहिँ यहाँनिर दाजु भाउजूलाई यहाँ यसो सघाइदिँदैछु छोरो हेरेर।
अँ छोरो,
हामी चाहिँ 10:05को हो काम चाहिँ, तर कति अहिले चाहिँ 6:30 पनि भइसकेको छ। अलिकति बेसी काम गरियो अनि शिविरको कामहरू गर्नुपर्छ। गलेर हत्ते अब खाना नखाइ नै रात पर्ने साथ यस्तो निन्द्रा लाग्दैन, पुरा थकानले गर्दा होला। अनि खाना खाएर पुर्लुक्क सुतेपछि बिहान एकैचोटि बिउजिन्छौँ भिडियो पब्लिक गर्ने बेलामा। अनि बेलुका बिउजिँदैन पनि निदाइहालिँदो रहेछ एकैचोटि बिहान। अनि यसो फेरि यता त्यता गऱ्यो, काममा जाने बेला भइहाल्छ, फेरि काममा गयो आयो, रात पर्छ। समय यसरी नै फालिँदैछ जिन्दगीमा, के गर्नु। अस्ति भर्खरको केटो यत्रो भइसकिरहेछ हाम्रो छोरो, यत्रो।
अँ छोरो यता गर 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 त।
सन्जोग सर माया गरिदेऊ न त दर्शकहरूलाई, हाम्रो बाबैको भ्लगमा माया गरिदेऊ होइन छोरो। सन्जोगको हाम्रो यत्रो भइसकिरहेछ है, पुरा बल गर्दैछ, फनमा आउनु खोजिरहेको छ।
आहा यहाँ पनि त
यो पनि अब हजुरहरूले हेर्दा हेर्दै हामीभन्दा ठुलो हुन्छ, अनि दर्शकहरूले हेर्दा हेर्दै ठुलो हुन्छ हामीभन्दा।
गर न।
ओहो म त सानोमा यस्तो पो थिएँ भन्नुहुन्छ हो, पछि अहिले यस्तो हेरेर
हिरो पछि त म त भन्नु होला होइन।
पछि कस्तो हुने। अहिले चाहिँ पुरा केटो बल गर्दैछ हाम्रो छोरो। मिलाउन पनि हजुरहरूले सानो हुँदा हेरेको।
हेर न के जस्तो छ्यौ।
भाउजूले चाहिँ खाना पकाउनु आँट्नुभएको र अन्डा बोकिराख्नु भइरहेछ।
आमामा अन्डा अन्डा
कहाँ हिँडाउनु आँट्नुभएको के हो भाउजू? बनाउनु हो?
होइन, काट्ने
मलाई राख्ने भनिन्छ।
कतिवटा बनाउनु भयो?
एउटा भर्खरी।
आज फुलेको हो?
हजुर, आज फुल्यो होइन, हिजोतिर फुल्यो त अलिक चिल्लो फुलेको थियो।
ए
मिलाना र सन्जुकलाई आएको खाएको भन्नु।
बुढो चाहिँ यहाँनिर सुँगुरलाई चारो लगाउन लाग्नु भइरहेछ।
चारो कान्छा भाइलाई आज पकाउनु लगाइरहेको थिएँ, कान्छा भाइले पकाएको रहेछ, तातो तातै छ सुँगुर चाहिँ।
चारो चाहिँ यस्तो छ।
ए चारो चाहिँ अब चारो लगाइदिनु पऱ्यो, रात पर्नु लाग्यो। अब सबै हामी भ्याइँदैन। बुढीहरू पनि आज माथि बिउहरू गोर्नु गएको होला। अनि हजुरहरूलाई आजसँग 3 दिन चाहिँ सरासरी नै देखाइराखेको छ बुढीले बिउहरू गोरेको। हजुरहरूले त्यस्तो केही नमानी, अप्ठ्यारो नमानी हेरिदिनु होला, कति यसकै मात्र भिडियो ल्याउँछ भनेर। अब अहिले त्यसकै सिजन छ। अब फेरि कहिले भोलि सक्छौ?
पर्सि कसै कहिले सकिने रहेछ।
ए कति टन्नै कति?
जाडो अलिक निकै छ के।
ए टन्नै रहेछ अझै। अलिअलि अलिअलि भए पनि आउँछ हजुरहरूलाई दिने पछि।
भिडियो चाहिँ कोदोहरू गोरेको म खासै भ्याउँदिनँ। म अब पर काम सक्ने साथ चाहिँ फेरि अर्को भिडियो लिएर आउँछु। हाम्रोतिर चाहिँ हेर्नुहोस् आल्चाको पनि सुँगुरलाई चारो लाइन्छ है। किन आल्चा चाहिँ भुइँमा झरेको यो किन चाहिँ खेरो फाल्नु भनेर चाहिँ हामीले सुँगुरलाई सदुपयोग गरेको छौँ। 4 डरम चाहिँ जाँड लगाएको छौँ। अनि दाजुले कति 3 डरम लाउनु भयो होला होइन, दाजुले 3 डरम, हामीले 4 डरम, अनि साइला भाइहरूले कति 1 डरम, माथि बोजूहरूले 1 डरम, पर नानाहरूले 1 डरम, अनि मसिनो केटाकेटीहरूले त कति खायो खायो, निकै नै खाइसक्यो। अनि धेरै टाढो टाढोबाट पनि आउनुहुन्छ ल्याउनु, लानुहोस् टिपेर भनिन्छ, लानुहुन्छ खुसीले। आउनु अझै योभन्दा धेर फलोस्। म चाहिँ हिँडेँ सुँगुरलाई चारो लाउनु। बुढीले देखाउँछ तलतिर।
म पनि जाँदैछु बुढोलाई पछ्याउँदै। हाम्रो सुँगुर पनि देखाउनु पर्छ होला नि। यहाँनिर भेन्टा पनि खतरा फलिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूलाई। एकछिन पछि देखाउँछु। बुढो तल पुगी जानुभयो। हाम्रो सुँगुर
सुँगुर चाहिँ
त्यत्रो भइसकिरहेछ।
काममा गएको गएकै भइरहेको छ, खासै चाकर गर्नु पाएको छैन सुँगुरलाई।
चाकरै गर्नु पाइँदैन क्या चारो। यता छ यो।
यस्तो छ है सुँगुरको हालत चाहिँ। यो चाहिँ अलिकति बालिसकेको, यसलाई चाहिँ खोलिदिनु पऱ्यो, यो रसन जान्छ।
भुँडी त ठुलो भएछ आज।
के गर्नु,
भाइले झार लगाइदिनु। पल्लोको चाहिँ स्याप्रो छ, खाएन क्या झार। यसले चाहिँ यो ठुलोले चाहिँ जस्तो पायो त्यस्तै खान्छ नि।
कुनले?
यो पल्लो ठुलो।
ठुलोले अलिक बलियो हुँदैछ।
फर्स्ट।
मजाले हाल्नु नि त। मुखतिर लगाइदिउँ छिटाएर।
अझै कस्तो खान्छ के हाल्छ, कडक कडक गरेर दाना।
आल्चा त खट आयो आयो तिमीहरूलाई पनि। तिमीहरूलाई परायो क्या ल। तातो तातो खाएर कुरुक्क सुत।
कडक कडक गरेर खान्छ क्या दाना।
कुरुक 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 गर्दै पो खान्छ त दामी।
यहाँ अर्को घरि खाँदैछ।
यो पुन्टेले पनि खाँदैछ कुरुक कुरुक गर्दै, यस्तो मजाले खान्छ। झोल चुस्दैछ।
यता हुनुहुन्छ अर्को मासा है। यसले त कुरुक कुरुक गरेन त।
त्यसले दाना निल्दो रहेछ हौ।
हो र। यहाँनिर यति धेरै फलिरहेको भेन्टा, आमामा भर्खर फल्दैछ फल्नु चाहिँ, तर खतरा फलिरहेको क्या। अब देख्न सक्नुहुनेछ। एकदमै अचार चाहिँ दामी हुन्छ यस्तो खालको। हजुरहरूले खानु भएको छ कि छैन पनि। यतातिर चाहिँ चिउरी भ्यान्टा भन्छ है यसलाई। यस्तो फलिरहेछ। अनि बुढो त्यहाँनिर आउनुहुँदैछ। रात पनि पर्नु लागिसक्यो लगभग। हाम्रो खाना पनि उम्लिनु लागेछ है।
ल म चाहिँ यहाँनिर चटपटी बनाउनुको लागि नुन र खुर्सानी पिन्दैछु। सुकेको खुर्सानीहरू चाहिँ हाम्रोमा यसपालि फलेकै छैन, एकदमै अप्ठ्यारो लाग्छ के नुन सुकेको खुर्सानी पिन्नु। अनि मरिमरि पिनेको पिनेछु। अनि त्यहाँनिर डब्बामा छ भुजा, अनि कुकरमा बनाउनु लागिरहेको छु म चाहिँ। उतापट्टि खाना हाम्रो उम्लिँदैछ। अनि भुजा पनि लगाएँ, अनि थोरै चाहिँ राखेँ। अनि त्यसपछि नुन खुर्सानी लगाउँदैछु।
अनि त्यसपछि त्यो मगमा चाहिँ अलिकति रङ थियो नानासँग, अनि रङ मागेँ। अनि त्यहाँनिर आलु पनि अलिकति रहेछ, अनि आलु तासेर त्यहाँ डब्बामा लगाउँदैछु चटपटेमा लाउनुको लागि चाहिँ। हाम्रो चाहिँ चाउचाउ बिनाको चटपटे हो, नजिकमा छैन नि त पसल, त्यही भएर चाउचाउ बिनाकै बनाएर खाँदैछौँ। जस्तो भए पनि चटपटे भनेको चटपटे एकदम मिठो हुन्छ है हजुरहरू।
हाम्रो चाहिँ खाना यहाँ उम्लिँदैछ है त, बक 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 गर्दै यहाँनिर। अब बिहानको खाना यहाँनिर छ अलिकति छ अहिलेको खाना। अजिना चाहिँ खानु राम्रो होइन भन्छ, तर म छोड्नै सकिनँ अजिना। चाउचाउ बिनाको चटपटे। हाम्रो खाना पनि पाकिसक्यो। अब चाहिँ तरकारी पकाउनु पर्छ। तरकारी चाहिँ चटपटे खाइसकेर पकाउने हो। पुरा रसै रहेछ, चटपटे।
अब चाहिँ हामी चटपटे चाख्नु लागि है त, भोटीले बनाइहाल्यो।
चटपटे त मिठो भयो, नसुन्छु भने रुच्छ है। ल, आज चाहिँ तरकारी चाहिँ गुन्द्रुक है, गुन्द्रुकको तरकारी। अनि त्यसलाई रस लगाउनुको लागि चाहिँ यहाँनिर थोरै भटमास रहेछ। अनि भटमास भुटेर पिसेर यसलाई टक्कसँग यहाँनिर यसलाई यो झोल लगाउने। अनि त्यसपछि यसको यो पिठो हुन्छ, त्यो लगाउने। चट्टसँग चाख्नु पर्यो कस्तो हुन्छ पहिलोचोटि। यतिको भुटेँ त। अब चाहिँ म सुई सुई पारेर पिस्छु।
मान्छे यहाँनिर भुटन पनि लगाइसकिरहेको छु, यहाँनिर गुन्द्रुक पनि काटिसकिरहेको छु। यहाँनिर छ छ्यापी, त्यसपछि यहाँनिर छ बटुवास पिसेको, त्यहाँनिर अलिकति थोरै अझै पिल्नु बाँकी छ। टक्कसँग यो लगाउने हो। अब यसलाई रस लगाउने हो चाहिँ। मैले चाहिँ पिँधेँ त यो यस्तो बनाएँ। अनि एक दुई ढिक्का नुन पनि लगाइरहेको छु। चट्टसँग यसरी लगाउने हो। पहिलोचोटि हो यसरी खाएको चाहिँ, तर कस्तो हुन्छ है त। यहाँ अब थोरै कोदोको पिठो लगाएँ, बाक्लो बाक्लो खालको झोल हुन्छ। कोदोको पिठो लगाउँछु है त थोरै। ल कोदोको पिठो यति लगाएँ त। अब कस्तो निक्लिन्छ है त रिजल्ट यसको। हाम्रो चाहिँ तरकारी पाके पनि सक्यो अनि यहाँनिरबाट बानबाट झिकी पनि सकिरहेको छु। अब चाहिँ हामी खानाहरू खान्छौँ है त। एकदमै दामी भएछ गुन्द्रुकको तरकारी, मासुको झोल जस्तो देखिरहेको छ, तर खाँदा चाहिँ कस्तो छ है।
अब चाहिँ हामी यहाँनिर खाना खाँदैछौँ। बाहिर आमा बसेर त्यहाँ खाना खानुहुँदैछ। अनि कान्छी बहिनी चाहिँ नखाने अरे, अलिक टाउको दुखेको छ अरे। अनि हाम्रो छोरी पनि आइरहेको छ। आपा चाहिँ पर दाजु भाउजूकोमा खानुहुँदैछ। ल हो त खाऊ अनि सुत। फुपू टाउको दुख्यो अरे। कसको? तिम्रो घाँटी दुखेको? साथी बनेको। ल ल, अहिले भरे खाइसकेर साथी बन्नुपर्छ।
बाहिरमै खानु।
बुढीले चाहिँ मै लिएर आउँदैछ यहाँ आमालाई। तिनजना बसेर चाहिँ खाना खाँदैछ। पोतिँदैछ है छोरीले चाहिँ पुरा। हेलो भनिदेऊ, हाई गरिदेऊ त्यसरी। छोरीले चाहिँ आँखा झिम्काइदेऊ न त नि, मुख चुच्चो। छोरी चाहिँ यहाँ लजाउँदैछ है त। ल लडेको लडेको छ त आज हाम्रो छोरी। आज स्कुल गयो अरे, के पढ्यो? क ख। क ख पढेको। हामी चाहिँ यता छौँ। निन्द्राले चपक्क हुँदैछ, मलाई चाहिँ साह्रै निन्द्रा लाग्दैछ है त, कामले गर्दा होला। अब चाहिँ हामी खाना खानु लाग्यौँ है त। म चाहिँ चम्चीले खाँदैछु, सानो रहेछ चम्ची पनि। अनि हिजो पनि कुखुरा काटिरहेको थियौँ। अनि खासै हजुरहरूलाई हामीले खाएको चाहिँ देखाउनु पाइएन। अनि हजुरहरूले यसो कमेन्ट गर्नु भइरहेको थियो, माइला र माइली चाहिँ छुटेछ त भनेर। म चाहिँ गलेर दिनभरि काम गरेको, निन्द्राले पनि थामिनै सकेको थिइनँ अनि हतार हतार खाएर सुतिहालेँ। एकैचोटि बिहान मात्र बिउजिरहेको थिएँ अनि त्यही भएर छुट्यो। अनि अर्को कुरो, साइला साइलीलाई चाहिँ बोलाउनु भएन त साइला साइलीहरूलाई चाहिँ भनेर भन्नु भइरहेको थियो। त्यसमा चाहिँ म के भन्छु भने हाम्रो यो कुखुरा काट्दाखेरि कुखुरा काट्ने भनेर सल्लाहै भएको थिएन, फिक्स भएको थिएन र हामीले चाहिँ खासै बोलाइएन। तर भाइ बुहारीहरूलाई काटेको बेला हामीले लगेर दिनु चाहिँ अब दिन्छौँ नै। अब हाम्रो आफ्नै भाइ बहिनीहरू हो, ए भाइ बुहारीहरू हो, अनि काटेर दिन्छौँ। तर हामीले त्यस्तो अब छुट्याएको चाहिँ होइन, उहाँहरूलाई चाहिँ यसो ढिलो भएर त्यो त्यस्तो फिक्स नभएको कारणले तत्कालमा भएर चाहिँ हामीले बोलाउनु पाइएन, सल्लाह गर्नु पाइएन। मलाई पनि खासै थाहा थिएन काट्छ भनेर, दाजुले नै काट्ने भनेर भन्नुभएको रहेछ। अनि काट्ने भए हामी पनि यसो खान्छौँ न त भनेर चाहिँ हामीले सल्लाह गरेर दाजुलाई चाहिँ दाजुहरूको कुखुरा काटेको। अनि हामीले पनि आधी आधी बनाएर खानु खोजेको थियौँ। अनि फेरि भरे लास्टमा चाहिँ एकै ठाउँ पकाएर खाइयो। अनि त्यसमा भाइ बुहारीहरू चाहिँ छुटेको थियो, साइला भाइ र साइली बुहारी। त्यसमा उहाँ भाइ बुहारीहरूले पनि खासै गुनासो लिँदैन, एक्लै एक्लै खायो भनेर। तर हजुरहरूले अब त्यस्तो नराम्रो लागेर अलिकति छुटो भनेर चाहिँ कमेन्ट गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव दिनुभएकोमा हजुरहरूले पनि धेरै मिलेको परिवार देखेर चाहिँ नछुटोस्, किन छुटेको भनेर हजुरहरूले कमेन्ट गर्नुभयो, त्यसमा हामीलाई पनि गुनासो छैन। हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि आज पनि धेरै नै निन्द्रा लागिरहेको छ, करले मात्र बोलेर अनि खानाहरू खानु लागिरहेको छु। भन्दा भन्दै अब म चाहिँ धेरै बोली पठाएँ र बुढीले चाहिँ खाना खाइसक्नु लागिरहेको छ। अब म पनि खान्छु। अनि त्यस्तो हजुरहरूले पनि त्यस्तो नराम्रो नसोच दिनु होला। अनि हामीले पनि त्यस्तो नराम्रो सोचेको छैन, कमेन्ट गरो नराम्रो गरो भनेर भन्नु खोजेको छैन। तर हजुरहरूले सल्लाह सुझाव दिनुभएको छ, यसरी नै सधैँभरि सल्लाह सुझाव दिनुहोला। यसरी सल्लाह सुझाव दिनुभयो भने चाहिँ हाम्रो परिवार अझै बलियो र बन्दिलो हुनेछ र धेरै परिवार हामी मिल्नेछौँ है त। अनि म पनि खाना खान अब चाहिँ सुरु गरेँ।
ल मैले चाहिँ खाना खाइसकेँ अनि बुढो चाहिँ खाइसक्नु लाग्नु भइरहेछ, त्यहाँनिर खानुहुँदैछ। यस्तो मजाले खानु भयो कि गुन्द्रुक र भात।
मेरो फेभरेट हो गुन्द्रुक अनि भात, सिद्रा अनि के अरे किनामा दामी लाग्छ मलाई गुन्द्रुक किम्ची।
यहाँ गुन्द्रुकमा लगाउँदा पनि मिठो हुन्छ है सिद्रा। अन्त चाहिँ भट्टासँग टेस्ट गरेको खासै टेस्ट हुँदैन रहेछ है, त्यही अर्को फाल्टै पकाए जस्तो हुँदो रहेछ क्या। मैले चाहिँ टिकटकमा देखिरहेको थिएँ नि, त्यही पकाएको खासै टेस्ट नआउने रहेछ, हल्का अलिअलि मिठो। अनि अब चाहिँ लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यतातिर छु। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।